निकायमा पनि सूचना।
राष्ट्रिय सूचना आयोगले विविध कार्यक्रम गरी आफ्नो स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोगले बिहान कार्यालय परिसरमा विशेष कार्यक्रम गरी सूचनाको हकको प्रयोग गर्न सबैलाई आह्वान समेत गर्यो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटाले आयोगले सूचनाको हक सम्बन्धमा थुप्रै सामग्रीहरू तयार गरेको उल्लेख गर्दै सबैलाई सूचनाको हकको प्रयोग गर्न आग्रह गर्नुभयो।
विभिन्न किसिमका डकुमेन्ट्रीहरू बनेका छन्। ती सबै कुरा र साना साना चाहिँ सन्देशमूलक भनाइहरू रेडियोबाट, टेलिभिजनबाट आइरहेको छ। भाइ बहिनीहरूले सूचनाको हकको विषयमा जानकारी राख्न आग्रह गर्न चाहन्छु।
स्थापना दिवसको अवसरमा बिहान भृकुटी मण्डपबाट सूचनाको हकको प्रयोग गरौँ भन्ने सन्देशमूलक ब्यानर र प्लेकार्ड सहित प्रभात फेरी निकालिएको थियो। आयोगले सूचनाको हक सम्बन्धी ऐन नियमलाई समसामयिक सुधार गर्नुको साथै स्थानीय तहमा सूचना आयोगको सम्पर्क कार्यालय स्थापना गर्न सरकारलाई सचेत गराउँदै आएको छ। सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक निकायले 20 प्रकारका सूचनाहरूलाई 3-3 महिना सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 1 मा नेपाली नागरिकलाई सूचनाको हक हुने र सोही ऐनको दफा 3 को उपदफा 2 का प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुनेछ भन्ने व्यवस्था गरेको छ। आयोगले हालसम्म मन्त्रालय र मातहतका निकायमा सूचना अधिकारी तोक्नुपर्ने लगायत 3512 वटा आदेशहरू जारी गरेको छ। आयोगमा विशेष गरेर ठेक्का पट्टा, आर्थिक हिसाब किताब, स्वास्थ्य लगायत विषयमा सूचना नपाएको भन्दै पुनरावेदन गर्ने गरेका छन्। पुनरावेदनमाथि गरिएको फैसलाहरूमा 95.5% कार्यान्वयन भएको दावी आएको छ।
भविष्य।